मास मिडिया हामीलाई अहिले नै सब्स्क्राइब गर्नुहोला।
रविले थाप्दैन, म थाप्छु। गरिब जनताहरूलाई मार्छ भने सबैभन्दा अगाडि म थापिनेछु हो। अनि किन म मेरो एउटा मृत्युले यति सबै खुसी हुन्छ भने म मृत्यु हुन रेडी छु। तर जबसम्म भोलिदेखि नेपाल बन्द गर्ने कुरामा हामी अगाडि गर्छौँ र आज बेलुका हाम्रो पार्टीको मिटिङ हुँदैछ सबैको, र भोलि
हाम्रो पार्टीको कुन पार्टीको?
यो सब पार्टी त हो नि, ग्रुप हो नि।
पार्टी हो?
म सुजन पौडेल हो। म पार्टी होइन, महाअभियान विद्यार्थी परिषदको उपाध्यक्ष हो म। जबसम्म उहाँहरूको कुराहरू सर्ट आउट हुन्न तबसम्म हाम्रो आन्दोलन आजदेखि जारी भयो। भोलि नेपालभरको सुकुम्बासीहरूसँग हामी कोअर्डिनेट गरिरहेछौँ। यो डिसिजन अहिले जुन डोजर चलाउने छ नि त्यो ब्याक गरौँ, पहिलो डिसिजन हो। त्यहाँपछि आउनु, बसौँ, कम्युनिकेट गरौँ, त्यहाँपछि डिसिजन गरौँ न। आफ्नो मनमर्जी गरेर हुन्छ।
त्यसपछि तपाईँहरूले भेट्न कोसिस गर्नुभयो कि भएन त त्यो मिटिङ पछि जडीबुटीको?
सुन्नु, हाम्रो मिटिङ पछि हामीले गएर भेट्न ट्राई गरेको, मन्त्रालयमै भेट्न ट्राई गरेको हो। मन्त्रालयले भेट्न नमानेको हो। हामी गएको, किनकि म जेनजीबाट राजनीतिमा स्टार्ट गरेको, म जेनजीको आन्दोलनमा पनि थिएँ होइन। कतिले चिन्नुहुन्छ, कतिले चिन्नुहुन्न मलाई होइन। तर यति कुरा क्लियर हो, जनतामा जहाँ दुःख पर्छ नि महाअभियान विद्यार्थी परिषद त्यहाँ हुन्छ। यो ढुक्क पर्छ, गरिबको चमेली बोलिदिने कोही छैन, महाअभियान विद्यार्थी परिषद छ अब।
तपाईँको
हाम्रोमा आउनु पर्यो नि। हिजो अस्ति भोट माग्नलाई यसरी आएपछि अहिले आउनु पर्दैन, पर्दैन। सर तपाईँलाई म धेरै चिन्छु, म धेरै चिन्छु, तपाईँको धेरै हेर्छु म।
अब के गर्नुहुन्छ तपाईँहरू यहाँ सडकमा आउनु भएको छ?
सुन्नुहोस् है, सुन्नुहोस्, म मनोहरा सुकुम्बासीको हो, म त एकल पनि हो होइन। अब कस्तो भन्दाखेरि म रासोपालाई धेरै माया गर्छु, म रवि सरलाई माया गर्छु धेरै सबैभन्दा। हामीले भोट किन दियो? रवि सरको मायाले दियौँ हामी, रासोपाको मायाले दियौँ हामीले हो। बालेनले भोट नदियो भनेर हामीले धेरैले गाली गरेको थियो हो। बालेन भोलिपल्टै डोजर लिएर आउँछ त भनेकै थियो। म रोडमा बसेर चिया बेचेर खाँदा पनि त्यसै गरी उठाएर लानुभएको हो उहाँहरूले हो। त्यहाँ कस्तो महिला छ, कस्तो दुःख पाएको छ भन्ने कुरा पनि उहाँहरूले बुझ्नुपर्छ के। हामी जब उहाँले मेरो काम गरेर खाने भाँडो लग्यो अनि म भोकै थिएँ कि 6 महिनासम्म म सुगर प्रेसरले ढल्यो हो। त्यस्तो गरेर अब हामीलाई अब कुनै सरकारले गरेन, अब हामीले रासोपाले गर्छ हो, हामीले रासोपाले गर्छ, रवि दाईले गर्छ।
त्यही सोचले त गरेको।
किन रवि दाईले किन भन्दाखेरि देशको लागि ज्यान त्यागेर हिँडेको छ होइन। रवि दाईले हामी डोजर मुनि म छिर्छु कसैले भच्काउँछ भने उहाँले यो शब्द बोल्नु भएको छ हो। हामीले बालेन सरले भोट दिएको होइन, हामीले रवि सरले र रासोपाले।
साथ र सहयोग दिँदै अहिले रासोपा पार्टी कार्यालयसम्म आइदिनु भएको सम्पूर्ण साथीहरूलाई नमस्कार र अभिवादन, र यहाँहरू पत्रकार मित्रहरूलाई पनि। हामीले आज हाम्रो एउटा पीडा अहिले सरकारबाट जुन एउटा स्वेच्छाचारी ढङ्गबाट जुन सुकुम्बासी बस्तीहरूमा डोजर पत्र बुझाएका छौँ र उहाँसँग हामीले छलफल पनि गऱ्यौँ। उहाँको हामीलाई आशय मात्रै नभन उहाँले सिधा के भन्नुभएको छ भने हामी तपाईँहरूको बास अधिकार, मानव अधिकार उल्लङ्घन हुने गरी कुनै पनि काम पार्टीले गर्ने छैन र पार्टीबाट सरकारमा भएका साथीहरूले पनि गर्नुहुने छैन। त्यसको सकारात्मक सन्देश तपाईँहरूलाई बेलुकासम्म हामी दिन्छौँ भनेर भन्नुभएको छ।
बेलुकासम्म आएन भने के गर्नु त हामी?
आएन भन्दाखेरि त अब त्यो परिस्थितिले जन्माउने कुरा फरक हुनसक्छ होइन। अहिले नै त्यसको विषयमा म यहाँहरूलाई त्यसरी केही भन्न सक्दिनँ, त्यो एउटा परिस्थिति जन्माउने कुरा हो। तर हामी आशा गरेका छौँ यहाँसम्म आएर ध्यान आकर्षण पत्र बुझाइसकेपछि हामीले के आशा गरेका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्व वरिष्ठ नेताले नेतृत्व गर्नुभएको सरकारको प्रमुख सरकारबाट चाहिँ हाम्रो पक्षमा सकारात्मक सन्देश आउनेछ। हामी आशावादी हुँदै साथीहरू सबैलाई आफ्नो घरतर्फ फर्कनका लागि र फेरि पनि सबैलाई म आफ्नै घर फर्कँदै गर्दाखेरि सबै सचेततापूर्वक एकबद्ध हुनका लागि आवश्यक पर्दाखेरि सिटीको भरमा सबै आफ्नो सबै चिज छोडेर निस्कनका लागि, आफ्नो बासका लागि यहाँहरू निस्किनुहुनेछ भन्ने आशाका साथ, अपेक्षाका साथ यो अनुरोध पनि गर्दै यहाँहरू बिदा हुन्छु। नमस्ते, धन्यवाद।
त्यसो भए कि भोलि बिहान डोजर चलेन भनेर तपाईँ जिम्मेवारी हो त? भोलि बिहान डोजर चल्छ चल्दैन त? हामीलाई त्यो चाहिएको हो क्या, हामीलाई अरू नाना थरी चाहिएको छैन, हामीलाई त डोजर चल्छ चल्दैन त्यो चाहिएको हो। हामीलाई त त्यो चाहिएको, डोजर चल्छ कि चल्दैन बिहान हामीलाई त्यो चाहिएको।
होइन, हजुरले भनेको कुरा मेरो पनि हो,
ए बालबच्चाहरू सबैजना सुतिरहेको बेलामा त्यसरी उडायो भने त के गर्नु त? तपाईँ जिम्मेवारी को जिम्मेवारी?
होइन?
अहिले के कुरा गर्नुभयो तपाईँले?
अनि माधव
मेन कुरा गर्नु भनेको तपाईँले के कुरा गरेर आउनुभयो होइन?
यसो म पनि तपाईँहरूकै साइडबाट हो।
ठिक छ, साइडबाट हो
त्यसो भएको हुनाले होइन, मैले यो कुराको निर्णय मैले पनि यही हजुरले खोजेको मागेको हो, धन्यवाद।
किन नगर्नु
होइन, त्यही कुरा मागेको, धन्यवाद।
अहिले नगरेर कहिले गर्नु?
अव्यवस्थितलाई हेर्नु त कति वर्षदेखि त्यहाँ बसेको, कुन कुन तरिकाले अव्यवस्थित भएर बसेका छन् त्यहाँ। माओवादी काण्डमा त्यहाँ आएर चाहिँ नि बसेकाहरू पनि छन्, घर जग्गा खोला पहिरो लागेर आएका पनि छन्। हामी जस्तो पढे लेखेको मान्छे सर्टिफिकेट बिकाउनको लागि यही केन्द्रमा आउनुपर्ने हो। कुनै सिप छ भनेदेखि त्यो सिप बिकाउन पनि यही केन्द्रमा आउनुपर्ने हो। त्यस्ता खालका सबै किसिमका र ज्यामी गर्ने मजदुर गर्नेहरू पनि मजदुर गर्न पाउने ठाउँ यही हो र यही ठाउँमा आउँछन्। अनि अवस्थित भनेर 4 कट्ठा जमिन कुन ठाउँमा छ, त्यो 4 कट्ठा जमिन वर्ष दिनको चाहिँ त्यसमा काम गर्दाखेरि वर्ष दिन काम गर्न पनि पुग्दैन, अनि 3 महिना खानु पनि पुग्दैन। त्यसलाई त्यही ठाउँमा लगेर अनि अरू मासु बनाउने, त्यसलाई खोइ त्यहाँ हुनु पर्यो नि, त्यहाँ जागिर हुनु पर्यो अथवा केही व्यवस्था हुनु पर्यो, काम गर्ने व्यवस्था हुनु पर्यो, सिप अनुसारको त्यहाँ हुनु पर्यो, केही नै छैन। त्यस कारणले यस्तो अत्यन्त एकदमै कच्चा ढङ्गले अलिकता पनि विवेक नलाइकन हचुवाको बनाउनु यसो गर्न पाइन्छ, यो एकदम होइन। धन्यवाद। हवस्, लु धन्यवाद।
तपाईँहरूको विज्ञप्ति बुझाउने आजको यो सेड्युलको कार्यक्रम चाहिँ सम्पन्न भइसकेको छ। अलिकति हटिदिन्छ तपाईँले।
हो, म महाअभियान विद्यार्थी परिषद।
कुन पार्टीको सङ्गठन हो त्यो?
भातृ सङ्गठन चाहिँ कुन हो? कुन पार्टीको?
हाम्रो अहिले भातृ कुनै पनि छैन होइन।
होइन,
कुन पार्टीको भातृ सङ्गठन हो यो?
हामी सुकुम्बासी धर्म नागरिक बचाउ अभियान
सुन्नु न, तपाईँ चिन्नुहुन्छ?
हो।
दुर्गा प्रसाई।
हामी आजै
भनेपछि तपाईँ चर्चा कमाउन आउनुभयो यहाँ?
चर्चा अरे। तपाईँ आउनुहोस्, तपाईँहरू घरमा सुतेर बस्नुहुन्छ, जो आउँछ चर्चा कमाउँछ। आउनुहोस् न, जबसम्म तपाईँले अन्याय भएको आँखा चिम्लेर अन्याय त्यहाँ भइरहेछ, आँखा चिम्लेर तपाईँ हिँड्नुहुन्छ नि, तपाईँ नालायक हो। यो जनता नालायक भएको कारणले देश नबनेको, त्यही भएर आँखा खोल्नुहोस्। हिजो समाधान हुनको लागि सरकार आउनु, समाधान मिडियामा भनेर हुन्छ। बसौँ न मिटिङमा बसौँ न, मिटिङमा बसौँ, समाधान हुन्छ।
तपाईँसँग आउनु पर्यो सरकार। के समाधान गर्ने किन आउनु त सरकार?
होइन, त्यो त हामीले यस्तो
तपाईँको मागहरू के हो?
मागहरू धितो गर्छौँ हाम्रो अभियानमा सुकुम्बासीको।
यदि भोलि तोडफोड भयो भने जिम्मा तपाईँले लिनुहुन्छ?
उहाँले लिनुहुन्छ।
होइन, हामी तोडफोड गर्ने पक्षमा छैनौँ।
दुर्गा प्रसाईले लिनुहुन्छ भोलि?
होइन, हामी तोडफोड गर्ने पक्षमै छैनौँ। हामी शान्तिपूर्ण आन्दोलन गर्न आएको।
नेपाल बन्द गर्छु भन्नेले तोडफोड गर्दैन भने चाहिँ के ग्यारेन्टी छ?
हामी गर्दैनौँ, 100% ग्यारेन्टी।
नेतृत्व भनेर आज आउनु भएको छ, भोलि तोडफोड भयो भने तपाईँ जिम्मा लिनुहुन्छ?
होइन, सुन्नु,
तपाईँलाई मैले अहिले देखेको, किनभने पहिला पनि हामी यो कभरेज हो होइन, अहिलेसम्म चाहिँ तपाईँ के गरेर बस्नु भएको थियो?
यस्तो सर, हेर्नु, सुन्नु सुन्नु सुन्नु, हामी नै सुन्नु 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 न, म भन्दैछु, मेरो कुरै सुन्नु न, तपाईँ मेरो कुरै सुन्नु न, मेरो कुरा सुन्नु पहिला।
अनि समाधानको लागि तपाईँले के होइन, मलाई डेफिनेसन चाहिँ होइन, समाधानको लागि तपाईँले चाहिँ उहाँहरूको होइन, तपाईँले के गर्नुभयो? तपाईँले के गर्नुभयो? ल भन्नु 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 ल भन्नु, तपाईँले के गर्नुभयो?
हेर्नु, हामी उहाँहरूसँग मिटिङ बसेर कसरी अगाडि बढ्ने भनेर हामी जडीबुटीकोसँग पहिलादेखि थियौँ। तपाईँ जडीबुटीमा आउनुभयो आउनु भएन थाहा छैन, तपाईँले एक ठाउँमा गर्नुभयो होला, कहीँ जडीबुटीमा गर्नुभयो कि नै त्यो याद गर्नु है। जडीबुटीमा हामी छौँ, छ कि नै?
समाधान चाहिँ के निकाल्नुभयो? समाधान चाहिँ के निकाल्नुभयो?
होइन, पहिला सुरु यो डिसिसन ब्याक हुनु पर्यो।